समग्रमा यो फिल्मको कमजोरीको पाटो मलाई के लाग्यो भन्दाखेरि चाहिँ फिल्म लामो छ, स्टोरी छोटो छ, फिल्मलाई तन्काइएको छ। मेकर सुरेन्द्र पौडेलले चाहिँ फिल्म बनाउँदाखेरि चाहिँ अवश्य पनि केही कुराहरूलाई चाहिँ छोडिदिएका भए हुन्थ्यो अथवा धेरै काटछाट गरिदिएका भए हुन्थ्यो। कथाको वस्तु सानो छ र त्यही कुराहरूलाई रिपिटेड बढी देखाइएको छ, रोना धोना अलिक बढी देखाइएको छ। एउटै सिचुएसनलाई बार बार ल्याइएको छ। त्यही दुईवटा क्यारेक्टरको झगडा चाहिँ अथवा उनीहरू बिचको द्वन्द्वलाई चाहिँ बार बार त्यही एउटै द्वन्द्वलाई चाहिँ देखाइएको छ फिल्मभरि सुरुदेखि अन्तिमसम्म, जसले गर्दाखेरि नयाँ कुराहरू चाहिँ हामीले पाउन सक्दैनौँ। जस्तै हुन्छ नि सस्पेन्स टाइपको त्यस्तो धेरै केही छैन, प्रेडिक्टेबल छ, तर फिल्म नराम्रो भन्ने छैन। समग्रमा एभरेजमा मैले यो कुराहरूलाई दिइराखेको छु र फिल्मको कमजोरी पनि यही हो, फिल्म लामो छ। फिल्मको कथावस्तु यति थियो भने फिल्म चाहिँ यति लामो बनाइएको छ, जसले गर्दाखेरि चाहिँ त्यही कथालाई तन्काएको तन्कै गर्दाखेरि चाहिँ कता कति चाहिँ यदि दिग्गज कलाकारहरू दयाहाङ राई, विजय बराल जस्ता कलाकारहरू हुन्थेनन् भने फिल्म चाहिँ अलिकति बोरिङ हुन चाहिँ सक्थ्यो।